आदरणीय दर्शकवृन्द, आज हामी फेरि पनि मदन राई बचाउ अभियान सुरु भन्ने खबर लिएर उपस्थित छौँ। दुबै मृगौला फेल भएका मदन राईको जीवन बचाउन सहयोग समिति बनेको छ। स्थायी घर खोटाङ जिल्लाको छितापोखरी भई हाल उदयपुरको त्रियुगा नगरपालिका 11मा बसोबास रहेका राईको उपचार खर्चका लागि सहयोग रकम सङ्कलन गर्न समिति बनेको हो। 7 सदस्य रहेको समितिले उदयपुरमा मदन राई बचाउ अभियान नै सञ्चालन गरी उपचारका लागि आर्थिक सहयोग सङ्कलन थालेको समितिका सदस्य कमल मगरले बताए। समितिले अभियान अन्तर्गत घर पसल बजारमा शैक्षिक आर्थिक सङ्कलनदेखि स्थानीय तह, सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्थालाई सहयोगको अपिल गर्ने कार्य अगाडि सारेको छ। सबै सहयोगी हातहरू मिलेर सानो सानो सहयोग गरे पनि मदनले नयाँ जीवन पाउन सक्ने भन्दै अभियानमा साथ दिन देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गरिएको छ। घरको नाजुक अवस्थाका कारण उपचारको चरम अभाव झेलिरहेका मदनलाई सहयोग उपलब्ध गराउन उनको श्रीमती अतिसरा राईको राष्ट्रिय वाणिज्य बैंक गाईघाट शाखाको खाता नम्बर 20900089711 मा सोझै जम्मा गर्न पनि सकिने समितिले जनाएको छ। खास गरी उनलाई परिवारबाटै श्रीमती र एक बहिनीले मृगौला दान गर्न खोजे पनि नमिल्ने भएपछि मृगौला दाता अन्तै खोज्नुपर्ने अवस्था आएको हो, अर्थात् मृगौला किन्नुपर्ने अवस्था हो। त्यसका लागि 35 लाख भन्दा बढीसम्म खर्च आवश्यक पर्ने कुरा छ, जुन परिवारको बसभन्दा निकै परको कुरा हो। गरिबी र खर्चको अभावका बीच नयाँ जीवन खोजिरहेका मदनको सहयोगका लागि काठमाडौँमा पनि सहयोग संयोजन समिति बनाउने तयारी रहेको बुझिएको छ।